ईभी खरिद गर्नुअघि कसरी छुट्याउने ब्रान्डको गुणस्तर? विश्व अटो बजार क्षेत्रमा विद्युतीय गाडी ईभी प्रति आकर्षण बढ्दै गएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइएका अनुसार हाल विश्वभर प्रतिदिन 50,000 युनिट ईभीहरू बिक्री हुन थालेको अनुमान गरिएको छ। नेपालकै सन्दर्भमा पनि भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै 2500 भन्दा बढी ईभी आयात भएको देखिन्छ। विश्व बजारमा ईभीको माग बढेसँगै ईभी उत्पादनमा पनि उल्लेखनीय लगानी बढेको पाइन्छ। साउथ चाइना मर्निङ पोस्टका एक रिपोर्टका अनुसार ईभी उत्पादनमा विश्वको 80% बजार ओगटेको चीनमा मात्र कम्तीमा 500 कम्पनीले ईभी उत्पादन गरिरहेको छ। ईभी प्रतिको बढ्दो आकर्षण र लगानी ग्राहकहरूलाई पर्याप्त विकल्प, प्रतिस्पर्धात्मक मूल्य र सर्वसुलभता जस्ता सुविधा अवश्य प्रदान गरिरहेको छ। यद्यपि अटो बजारमा दिनानुदिन थपिँदै गएका महत्त्वपूर्ण कम्पनीहरू सम्पूर्ण बजार स्थापित हुन नसक्दा सो ब्रान्डका ईभीमा लगानी गरेका ग्राहकहरूले समस्या भोग्नु परेको घटना पनि सार्वजनिक भइरहेको छ। हालै मात्र चीनको प्रख्यात सवारी साधन उत्पादक कम्पनी डियुनको लगानीमा रहेको ईभी उत्पादक कम्पनी युआनह्याङ पनि गम्भीर आर्थिक सङ्कटमा परेको कङ्गाल पल्टिन लागेको सूचना सार्वजनिक भएको थियो। ईभी उत्पादनमा वर्चस्व जमाइरहेका चीनमा सन् 2024को सुरुवातमा ह्युमटन होराइजन नामक ईभी उत्पादक कम्पनी टाट पल्टिएको थियो। यी दुई कम्पनी अघि चीनमा WM Motors, Changjiang EV, Byington Bordin Motors र जुङसुल सालिन अटोमोटिभ टेक्नोलोजी नामक ईभी उत्पादक कम्पनीहरू पनि टाल पल्टिसकेका थिए। यसर्थ ईभीमा लगानी गर्नु पूर्व आफूले लगानी गर्न लागेको ईभीको ब्रान्ड बारेमा भरसक धेरै कुरा थाहा पाउनु अति उत्तम मानिन्छ। यसमा हामीले ईभी लगानीमा गर्नु अघि गुणस्तरीय ब्रान्डको पहिचान कसरी गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। 1. ब्रान्डको प्रतिष्ठा र इतिहास हेर्नुपर्दछ। ईभीमा लगानी गर्नु अघि ब्रान्डको इतिहास र प्रतिष्ठाको बारेमा थाहा पाउनु अत्यन्तै आवश्यक मानिन्छ। लामो समयदेखि स्थापित ब्रान्डहरू तुलनात्मक रूपमा बढी विश्वसनीय हुने गर्दछन्। ब्रान्डको प्रतिष्ठा र इतिहासबारे थाहा पाउनका लागि विभिन्न सञ्चार माध्यममा प्रकाशित समीक्षा र पुराना ग्राहकहरूसँग अनुभव आदिले सहयोग पुर्याउँछ। 2. लगानीकर्ताबारे जानकारी। विद्युतीय गाडीमा उत्पादनको उद्योग तुलनात्मक रूपमा नयाँ उद्योग हो। यसर्थ ईभीमा लगानी गर्नुपर्दा पुराना ब्रान्डमा मात्र लगानी गर्न सम्भव नहुन सक्छ। ब्रान्डको छोटो छनौट गर्दा लगानीकर्ता को हुन्, कम्पनीको स्थापना भएको देशको आर्थिक र राजनीतिक वातावरण कस्तो छ, सरकारले नयाँ उद्योगलाई सहजीकरणका लागि नीति तथा नियमहरू कस्तो बनाइरहेको छ, यस्ता विषयमा ध्यान दिनु लाभदायक मानिन्छ। 3. कम्पनीहरूसँग रणनीतिक सहकार्य। विभिन्न कम्पनीहरूबीच सहकार्य र साझेदारीले टेक र अटोमोटिभ क्षेत्रका ब्रान्डहरूमा उत्पादन र नवप्रवर्तनलाई बलियो बनाउन मद्दत पुर्याउँछ। 4. उत्पादन क्षमता, पूर्वाधार र बजारको अवस्था। ईभीमा लगानी गर्नु अघि सो ब्रान्डको उत्पादन क्षमता, पूर्वाधार र विश्व बजार पहुँचबारे पनि जानकारी राख्नु महत्त्वपूर्ण मानिन्छ। 5. प्रविधि र नवप्रवर्तन। ईभी नयाँ प्रविधिमा आधारित आविष्कार भएकाले यसको ब्रान्ड नयाँ प्रविधि र नवप्रवर्तनमा कति लगानी गरेको छ भन्ने विषयमा जानकारी लिनु अति महत्त्वपूर्ण र एकदमै संवेदनशील कुरा मानिन्छ। 6. पेटेन्ट र बौद्धिक सम्पत्ति। ब्रान्डले विशेष प्रविधिका लागि पेटेन्ट दर्ता गरेका छन् कि छैनन् र बौद्धिक सम्पत्तिमा कस्तो लगानी गरेका छन् भन्ने कुराको विचार राख्नु महत्त्वपूर्ण मानिन्छ। यी र यस्ता बारेमा जानकारी लिएर मात्र ईभीमा लगानी गर्नु राम्रो मानिन्छ। यद्यपि अटो बजारमा दिनानुदिन थपिँदै गएका महत्त्वपूर्ण कम्पनीहरू बजारमा स्थापित हुन नसक्दा सो ब्रान्डका ईभी लगानी गरेका ग्राहकहरूले थुप्रै समस्या भोग्नु परेको घटनाहरू पनि यतातत्र सर्वत्र छरिएको हामीले थाहा पाउन सक्छौँ। ईभीको हामीले बारेमा यस्ता जानकारीमूलक भिडियोहरू पनि बनाइरहेका छौँ। विश्व अटो बजार क्षेत्रमा विद्युतीय गाडी ईभी प्रतिको आकर्षण पनि निकै बढ्दै गएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइएका अनुसार हाल विश्वभर प्रतिदिन 50,000 युनिट ईभीका गाडीहरू बिक्री हुँदै गएको तथ्यले बताएको छ। नेपालको सन्दर्भमा पनि भन्सार विभागको पछिल्लो तथ्याङ्कले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्र 2500 भन्दा बढी ईभी आयात भएको देखाउँछ डाटाले।
विश्व बजारमा ईभीको माग बढेसँगै ईभी उत्पादनमा समेत उल्लेखनीय लगानी बढेको पाइएको छ।